रेखा, रुक, म बिस्तारै हाल्छु, बुबाले भन्नुभयो। मैले आफैलाई शान्त पारेँ र उहाँलाई मद्दत गर्न थालेँ। मैले खुट्टाहरू अझ फैलाएँ र त्यसपछि, नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। मेरो नाम रेखा हो। म 18 वर्षकी भए। वास्तवमा उहाँ मेरा सौतेनी बुबा हुनुहुन्छ। मेरा वास्तविक बुबा अब यो संसारमा हुनुहुन्न, त्यसैले मेरी आमाले दोस्रो विवाह गर्नुभयो। मेरी आमाको उमेर अहिले 36 वर्ष छ र मेरा नयाँ बुबाको उमेर 38 वर्ष छ। मेरा नयाँ बुबाकी श्रीमती अरूसँग भागिन् र त्यसपछि सम्बन्ध विच्छेद भयो। मेरी आमा र बुबाको भेट एउटा वैवाहिक वेबसाइटमा भएको थियो। कुरा बिस्तारै अगाडि बढ्यो र आमाले दोस्रो विवाह गर्नुभयो। म मेरी आमाको एकमात्र सन्तान हुँ, त्यसैले उहाँसँग दिल्ली आएँ। दिल्लीमा कुनै चिजको कमी छैन। मसँग मेरो आफ्नै कोठा छ, आमा र बुबाको छुट्टै। बुबाले मलाई धेरै माया गर्नुहुन्छ र आमासँगै मेरा सबै इच्छा पूरा गर्नुहुन्छ। दिल्ली आएपछि हाम्रो जीवनमा फेरि खुसी फर्किएको थियो। एक दिन बिहानै कोलकाताबाट फोन आयो। मेरी हजुरआमाको स्वास्थ्य अचानक धेरै खराब भएको थियो। उहाँलाई कोरोना भएको थियो र उहाँको अवस्था गम्भीर थियो। आमालाई तुरन्तै कोलकाता जानु पर्यो। आजकल कोरोनाका कारण अवस्था पनि ठिक थिएन र आमाले एक्लै जाने निर्णय गर्नुभयो। जब मैले साथ हिँड्ने जिद्दी गरेँ तब बुबाले कडाइका साथ मना गर्नुभयो। भन्नुभयो, होइन रेखा, तिमी जाने छैनौ, आजकल बाहिर जान सुरक्षित छैन। उहाँको आवाजमा बुबाको चिन्ता प्रष्ट झल्किन्थ्यो, तर मेरो मनमा केही अरू नै चलिरहेको थियो। मेरो भित्र एउटा अनौठो गुदगुदी हुन थाल्यो। मलाई महसुस भयो कि अब म र बुबा दिल्लीमा एक्लै रहनेछौँ, किनकि आमा कोलकाता जाँदै हुनुहुन्थ्यो। साँझ आमा सामान बाँधेर कोलकाताका लागि निस्कनुभयो। घरमा एउटा अनौठो सन्नाटा थियो, तर बुबाले त्यो सन्नाटा भर्ने पूरा प्रयास गर्नुभयो। उहाँ मेरो लागि मेरा मनपर्ने चकलेट, स्न्याक्स र यहाँसम्म कि एउटा नयाँ डायरी पनि ल्याउनुभयो, जसमा म मेरा कुराहरू लेख्न सकूँ। उहाँ बारम्बार मलाई सोध्दै हुनुहुन्थ्यो, रेखा तिमी ठिक छौ नि, केही चाहिएमा भन्नु। उहाँका हरेक कुरामा यति धेरै हेरचाह थियो कि मलाई आमाको कमी बिल्कुल खट्किएन। तर मेरो मनमा त्यो गुदगुदी अब अझ बढ्न थालेको थियो। म बुझ्न सकिरहेकी थिइनँ कि यो भावना के हो। सायद बुबाको यति धेरै चिन्ता, उहाँको यति धेरै ध्यान दिनु वा केही अरू। त्यो रात खाना खाएपछि बुबाले भन्नुभयो, रेखा तिमी चिन्ता नगर, म छु नि, र आमा चाँडै फर्कनुहुनेछ। मैले बस मुस्कुराएर टाउको हल्लाएँ, तर मेरो दिमागमा केही अरू नै चलिरहेको थियो। घरमा हामी दुई मात्र थियौँ र अर्को केही दिन यस्तै बित्नेवाला थियो। रात परिसकेको थियो र घरमा सन्नाटा अझ गहिरो भयो। मलाई सधैँ अँध्यारोदेखि डर लाग्छ। बचपनदेखि नै रातमा एक्लै सुत्न मेरा लागि गाह्रो भएको छ। आमा हुँदा उहाँ मेरो साथमा हुनुहुन्थ्यो वा कम्तीमा उहाँको कोठामा हुनु नै मलाई शान्ति दिन्थ्यो। तर आज आमा हुनुहुन्न थियो र मेरो मनमा एउटा अनौठो बेचैनी थियो। म आफ्नो कोठामा थिएँ, तर अँध्यारोले मलाई निल्दै थियो जस्तो लागिरहेको थियो। हरेक सानो आवाजले मलाई डराउन थाल्यो। अन्तत मैले हिम्मत गरेर आफ्नो कोठाबाट निस्केँ र बुबाको कोठातिर गएँ। बुबा अझै जागा हुनुहुन्थ्यो, आफ्नो ल्यापटपमा केही काम गर्दै हुनुहुन्थ्यो। मैले बिस्तारै ढोका ढकढक्याएँ। बुबाले तुरुन्तै टाउको उठाउनुभयो र मलाई देखेर मुस्कुराउनुभयो। अरे रेखा, के भयो? यति रातमा जागा छौ? म अलि हिचकिचाएँ। त्यसपछि भने, बुबा, मलाई अँध्यारोदेखि डर लागिरहेको छ। एक्लै कोठामा निन्द्रा आइरहेको छैन। मेरो आवाजमा डर प्रष्ट झल्किन्थ्यो। बुबाले ल्यापटप बन्द गर्नुभयो र मलाई ध्यान दिएर हेर्नुभयो। उहाँको आँखामा त्यही बुबावाली चिन्ता थियो। ल, डराउनु पर्ने कुनै कुरा छैन। ल तिमी मसँग यहीँ सुत, म छु नि, उहाँले भन्नुभयो र ओछ्यानमा मेरा लागि ठाउँ बनाउनुभयो। मैले राहतको सास फेरेँ र उहाँको छेउमा ओछ्यानमा पल्टिएँ। बुबाले रातको बत्ती बालिराख्नुभयो ताकि मलाई डर नलागोस्। उहाँले मेरो टाउकोमा बिस्तारै हात फिराउँदै भन्नुभयो, रेखा, तिमीलाई कहिल्यै डर लागेमा भन्नु, म सधैँ तिम्रो लागि छु। उहाँका आवाजमा यति धेरै न्यानोपन थियो कि मेरो डर बिस्तारै कम हुन थाल्यो। तर मेरो मनमा त्यो गुदगुदी फेरि उत्पन्न भयो। बुबाको यति धेरै हेरचाह,
उहाँको यति नजिक हुनु मेरा लागि नयाँ थियो। म चुपचाप सुतिरहेँ, तर मेरो दिमागमा धेरै कुराहरू चलिरहेका थिए। बिहान जब म उठेँ, बुबा पहिले नै उठिसक्नु भएको थियो। भान्साबाट कफीको सुगन्ध आइरहेको थियो। मैले देखेँ कि बुबा मेरा लागि नास्ता बनाउँदै हुनुहुन्थ्यो। शुभ प्रभात रेखा, राम्ररी सुत्यौ? उहाँले हाँस्दै सोध्नुभयो। मैले बस मुस्कुराएर टाउको हल्लाएँ, तर मेरो मनमा केही प्रश्नहरू उठिरहेका थिए। के यो केवल एक बुबाको हेरचाह थियो वा मेरो मनमा जुन भावनाहरू उत्पन्न भइरहेका थिए त्यो केही अरू नै थियो? साथीहरू, यो कथा यही समाप्त हुन्छ। आशा छ तपाईलाई यो कथा मन पर्यो होला। यदि यो कथा तपाईलाई मन पर्यो भने कृपया यो भिडियोलाई एक लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।